तपाईँको नाम के हो?
मदन शाह,
मदन शाह। घर चाहिँ तपाईँको इटरी कति नम्बर पर्छ?
17 नम्बर।
17 नम्बर पर्छ। अनि यहाँ दैनिक रूपमा चटपटे बेच्दै आउनु भएको छ बालग्राममा आएर। अनि जस्तो चटपटेबाट कति आम्दानी गर्नुहुन्छ दैनिक रूपमा?
दैनिक आम्दानी भनेको 600 700 800 पनि हुन्छ।
600-700 800 रुपियाँ दैनिक आम्दानी गर्नुभएको छ।
आम्दानी।
घरमा को को हुनुहुन्छ?
दुई बुढाबुढी छ, छोराहरू बाहिर बाहिर छ सबै।
छोराहरू चाहिँ के विदेश पनि बस्छ?
विदेश एउटा बस्छ, एउटा कपडाको दोकान गर्छ, एउटा होटल गर्छ, एउटा टेन्ट कोसी टेन्ट हाउस खोलेको छ।
अनि जस्तो अब दिनभरि चटपटे बेच्नुहुन्छ, अनि कति आम्दानी हुन्छ र कति बचत गरिराख्नु भएको छ?
अब दैनिक बिक्री 1500 2000 हुन्छ, 500 रुपियाँ बचत गर्छु। अब घर खर्च चल्छ, घर खर्च चलाएर त्यति बच्छ।
दैनिक रूपमा यसरी चटपटे बनाइराख्नु भएको छ। अब यसरी चटपटे दैनिक बनाएर सबैलाई चटपटे मिठो खुवाइराख्नु भएको छ। साथसाथमा अब छोराहरू अब बाहिर विदेश छन् कोही भन्नुभयो होइन, कोही नेपालमै छन्। अनि बाबु यो बुढेसकालमा यो काम नगर, म घरमै बसेर खा, हामी खर्च दिन्छौँ भनेर भन्दैन?
भन्छन्, तर अब के गर्नु, हात खुट्टा हुन्जेलसम्म गर्छौँ हामी, बसेर बसेर पार लाग्दैन, काम त गर्नै पर्यो, आफ्नो चियापनको दाम त निकाल्नु पर्यो खर्च।
अनि के भन्नुहुन्छ तपाईँ?
अब तपाईँ तिमीहरू अब आफ्नो आफ्नो कमाएर उन्नति गर, अब बुढेसकालमा हेर्नु तिमीहरूले पाल्नु भनेर भन्छु म। यति
अनि जस्तो तपाईँले यो चटपटे बेच्न थालेको चाहिँ कति वर्ष भयो?
धेरै भएन, यो म 5-6 महिना जति भयो। त्यसपछि म त अर्काको काम गर्छु, म त कुकको काम गर्छु, बिहे शादीमा, बिहेमा भयो, वर्तमान भयो, पुरानो भयो, यस्तोमा म काम गरिहिँड्छु।
ए अनि अब जस्तो यहाँको घर जग्गाहरू के कति छ?
घर जग्गा अब चार ठाउँ घरेडी छ, 5 धुर 7 धुर यस्तै गरेर छ। अनि भात खाने माटो 5 धुर छ, 5 कट्ठा छ।
ए अनि अब यो चाहिँ के तपाईँले आफै कमाएर किन्नु भएको कि छोराहरूले पनि किनेको?
होइन, आफैले कमाएर, छोराहरू बेलुकै बेलुकै आफै आफै कमाएर किनेको छ।
ए अनि छोराहरूले चाहिँ ए अहिले अनि घरमा चाहिँ अब श्रीमान श्रीमती मात्र बस्नुहुन्छ? छोराहरू बाहिर बाहिरै छ, कोही विदेश छ, कोही बाहिर यहीँ भएको चाहिँ छुट्टिएर बसेको?
बाहिर बाहिर होइन, छुटेर बस, छुट्नु त छुटेर छैन, सबै आफ्नो आफ्नो कमाएर गरेर छन्।
अनि सबै छोराहरूले राम्रो व्यापार गर्छ?
व्यापार त सबै राम्रो गर्छ।
ए अनि अब यो चटपटे चाहिँ अब कहिलेसम्म बेचिरहन्छु जस्तो लाग्छ?
अब चटपटे त अब यो तपाईँको त्यो जेठभरि चाहिँ बेच्ने, त्यसपछि कुकको काम गर्ने हामी, फेरि बिहेमा, वर्तमानहरूमा, पूजामा यस्तोमा काम।
भनेपछि तपाईँले महिनाको चाहिँ मोटामोटी कति बचत गर्नुहुन्छ?
महिनाको तपाईँको यस्तै 50-60 हजार रुपियाँ आइहाल्छ।
बचत चाहिँ कति गर्नुभएको छ महिनामा?
हजुर, अब महिनामा त अब त खाता त चेक गरेको छैन, अब दैनिकमा 500 रुपियाँ राख्छु।
दैनिक रूपमा 500 राख्नुहुन्छ भने महिनाको 15,000 भयो।
अब बाद बाँकी त अब नाति नातिना छ, उनीहरूले पनि अलिअलि यस्तो आएको कुरा दिनैपर्छ, अब पर पाहुनाले सबैले हेर्नु पर्यो।
अनि जस्तो बचत गर्नुहुन्छ अनि बाँकी खर्च घर खर्च चलाउनुहुन्छ, अनि कति उब्रिन्छ?
हजुर,
उब्रिन्छ अलिअलि उब्रिन्छ होला नि त।
उब्रिन्छ।
भनेपछि तपाईँलाई चटपटे बेचेर अनि कुकको काम गरेर जे होस् खुसी हुनुहुन्छ।
केही खाँचो छैन आफूलाई, राम्रै चल्दैछ, खानपिन सबै पर पाहुना सबै हेरिन्छ राम्रैसँग।
अनि अब एउटा तपाईँ उमेर पनि धेरै भएको छ जस्तो छ,
उमेर धेरै भएको चाहिँ 58 वर्ष पुग्यो।
58 वर्षको हुनुहुन्छ। अनि अब चटपटे बेचेको 5-6 महिना भयो होइन?
हजुर,
अब जेठसम्म गर्नुहुन्छ, त्यसपछि फेरि कता कुक गर्नुहुन्छ, फेरि समय समयमा चटपटे बेचिरहनुहुन्छ।
समय समयमा चटपटी बेच्छु, खेती पनि गर्छु समय समयमा।
अनि यो चटपटे चाहिँ आफै बनाउन सिक्नुभयो कि कहीँ ट्रेनिङ लिनुभयो?
होइन, आफैले हेरी हेरिकन अरूकोमा हेरेर अनि आफैले।
ए अनि कति आउनुहुन्छ दिनमा यहाँ चटपटे खान?
ए आउँछ, टन्नै आउँछ, मान्छेहरू त आउँछ सबै, गाडी घोडावालाहरू आउँछ, छरछिमेकी सबै गाउँको मान्छे गाउँलेहरू आउँछ, स्कुलमा पनि जान्छौँ हामी।